तेरो 1 2 3 कसले भन्छ?
1 2 3।
म तिम्रै यादमा हराउँछु।
Hello everyone, welcome back to my YouTube channel. आजको मेरो नयाँ ब्लगमा तपाईँहरू सबलाई स्वागत छ। म चाहिँ धेरै महिनापछि धेरै दिनपछि तपाईँहरूको सामु फेरि पनि नयाँ प्रस्तुति लिएर आइसक्यौँ। मेरो नाम रहेको छ प्रतीकजी तामाङ। सबलाई हँसाउने सबलाई रुवाउने मेरो चाहिँ काम। ट्याक्क लगाएर अब नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब हानिदिनु, पुरानो हुनुहुन्छ भने हल्का सेयर गरिदिनु, त्यही नै त हो। अनि आज चाहिँ हामी घरतिरै छौँ, कहाँ जाने के गर्ने थाहै छैन, त्यही भएर एकछिनमा सल्लाह गरेर हामी चाहिँ ट्याक्क लगाएर तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर दाइ पनि रेडी, म पनि रेडी, झोला पनि प्याक भइसक्यो। हाम्रो चाहिँ आज टक्क लगाएर यामदीतिर नुहाउने कार्यक्रम हो। यहाँबाट फर्किहाल्ने अनि अर्को दाइको घरमा गएर सर्लक्क यामदीतिर जाने। अघिसम्म हाम्रो प्लानिङ हुँदै थियो, अनि फेरि प्लानिङ फेरि हडबडीमा गडबडी होइन, कतिखेर के प्लानिङ हुन्छ नै थाहा नहुने क्या हाम्रो त। अनि यामदीमा जाने, सर्लक्क लगाएर पौडी खेल्ने अनि आउने हो, त्यस्तै हो। अब अर्को दाइको घर जान्छौँ, दाइ छ कि छैन, नरहेछ भने भेट्ने गरी जाने हो, हालै भएन। दाइ र म चाहिँ फेरि अर्को काम पनि छ भनेर भन्थ्यो दाइले, अनि त्यो काम गर्नुलाई भनेर निस्केको, तर त्यो काम भोलि बिहान गर्ने भएपछि अब दाइ र म चाहिँ सिधै पौडी खेल्न, फेरि अर्कोको चक्का भाने फेरि। त्यही हो, हल्का च्यारे पलाएर हेर्दै गर्नुहोस्, हामी चाहिँ चल्दैको सर। अब एकछिन हाम्रो ग्राउन्ड पनि देखाउँछु तपाईँहरूलाई के कस्तो छ हाम्रो ग्राउन्ड होइन, नदेखाएको धेरै भइसक्यो नि त, त्यही भएर म चाहिँ देखाउँछु हाम्रो ग्राउन्ड चाहिँ। सिधै दाइको घरबाट जाऊँ है। कि दिन गए कि दिन आए, कोही खाने गालैमा दारी पलाए। हेर्नुहोस् हाम्रो ग्राउन्ड। ए यो ग्राउन्डमा कम्तीमा नि 10-15वटा कप जितिसक्यो कि हामीले चाहिँ। अनि अब चाहिँ यो ग्राउन्ड यस्तो घाँस उम्रेको छ, त्यहाँ बिचतिर चाहिँ हल्का हल्का अब खाली छ, किनकि त्यहाँ बल खेलेको चाहिँ गर्छ नि त केटाहरूले, त्यस्तो छ। यो ठाउँ चाहिँ आजभोलि हाम्रो अब पोखराको दिप भाइरल प्लेस भन्छ। अनि हाम्रो घरभन्दा चाहिँ हल्का पारिपट्टि हो दाइको घरतिरको। अनि यहाँनिर चाहिँ भक्कु मान्छेहरू आउँछ। अहिले चाहिँ अलिक टाइम भएको छैन, अहिले 12-1 बजेपछि चाहिँ मान्छेहरू आउने गर्छ। त्यही हो, हल्का रमाइलो, अब सबैलाई रमाइलो चाहिएरै आएको होला। अनि यहाँ यो चाहिँ सेती खोला हो, फेरि यो सेती नदी सेती खोला जे भने नि भयो। अनि त्यही हो। अनि जहिले पनि सेतो आउने भएकोले यो चाहिँ सेती नदी भनिएको हो। त्यस्तै छ, अरू के हुनु। यहाँ चाहिँ अगडम बगडम दिनमा 100-200 जना आइरहेको हुन्छ मान्छेहरू। अब प्रायः जस्तो अब भिडियो पनि हेर्नुहोस् त्यो साइडमा हल्का हो, यही भिडियो हो, अरू त के भन्नु, भाइरल भएको ठाउँ यही हो, त्यस्तै छ। अब हामी चाहिँ निक्लेको, यहाँ दाईहरू चाहिँ निस्किसक्नुभयो। अनि सबभन्दा सानै म हो यो ग्रुपमा। यहाँ दुईवटा स्कुटर रेडी भइसक्यो, यो ट्याक्सी पनि भन्ने। ए यहाँ आन्टीहरू हुनुहुन्छ। अनि त्यही हो, ल ल चढिहालौँ अनि गइहालौँ, सबले हेरेर बाई बाई। आन्टीहरू चाहिँ फेरि डेन्जर रमाइलो। ओ जेठान सन्चै खाना खानुभयो? अब त्यस्तै हो, अब आफन्तहरू पर्छ, साइनोले अब त्यस्तै पर्छ, त्यही भएर जेठान भनेको हो उहाँलाई चाहिँ। अब हेर्दै गर्नुहोस् के कस्तो हुन्छ, त्यहाँ माथितिर पुगेपछि देखाउँला। अलिकति बाटो पनि नराम्रो छ, त्यो बाटो पनि तपाईँहरूलाई देखाउँला मैले। के नै छ र जिन्दगी यस्तै छ। यो चाहिँ हाम्रो घरतिर जाने चोक, यहाँबाट पृथ्वी चोक जान्छ। यो चाहिँ अनि हाइवे हो, मर्दी के अरे हिम्जा हाइवे। ओ सँगै त जानुपर्छ नि म्या होइन, तिनीहरू चाहिँ लास्ट अब हानिदिने लडिकै छ। भाइहरू अब भक्कु थर्काउँदै आफूभन्दा सिनियर दाइहरू पऱ्यो, त्यो भएर चुपचाप बसिरहेको छु। हावा चल्दैछ फेरि हुन्छ कि यो नि राम्रो आउँदैन, त्यस्तै छ। अब हेर्दै गर्नुहोस् हाम्रो कच्ची रोडको बाटो यस्तो छ, अरू सब बाटो राम्रो छ, अलिकति यति मात्रै हो कि नराम्रो भनेको। यो पनि यो वर्ष अब फिनिस हुन्छ, अनि त्यसपछि रकेट हाम्रो बाटो। हो यसरी भिडियो बनाउने के, वारिपारी पालै पालो बनाउने है। हेलो हात हल्लाउनु।
लोडको बाटोमा धुलो उडाउँदै अब यस्तै छ बाटो, अगडम बगडम। अलिकति अगाडि पुगेपछि राम्रो बाटोमा भिडियो बनाउँला। अहिले चाहिँ अलि मलाई पनि नमजा लागिरह, त्यही हो।
रेस भइरहेछ यहाँ।
यहाँ रेस भइरहेछ दाइहरूको, यहाँ रेस भए जस्तो छ त, रेस हो कि यो हो नि त शैली डेन्जर कुराइदिएको गाडी। त्यसले म त्यो पुलमा औडा गर्छ यो गाडीले। अब भेट्टाउनु त त्यो अगाडिको बोलेरोलाई मुजी। ए मा के गरे होला यार, उ त्यहाँ ऊ घर सोध्ने नि यार, घर सोध्ने नि। अब चाहिँ हामी र्यामदीको भोटे क्याम्पभित्र छिर्दैछौँ। अनि यो भोटे क्याम्पबाट अलिकति भित्र पुगेपछि चाहिँ हामी ट्याक्क लगाएर पुग्नेछौँ। तपाईँहरूले हेरिदिनुहोस् के कस्तो हुन्छ आजको हाम्रो रमाइलो। त्यही जस्तो भयो भने हामी चार दाजुभाइको रमाइलो चाहिँ हेरिदिनु होला। अनि बाटो चाहिँ अगडम बगडम अलिकति कचाकिचिक पनि छ के, अप्ठ्यारो बाटो। अप्ठ्यारो भन्नु पनि त्यत्रो अप्ठ्यारो होइन, बिस्तारै जाउँ न, अगाडि बढ्दैन कि।
कहाँ दिन्छ केरा दिन्न अहिले पैसा
फाइनली हामी चाहिँ यहाँनिर आइपुगेछौँ। दाइले चाहिँ मेरो केरा लगेछ। अनि मेरो केरा तपाईँले खानुभन्दा बरु म खान्छु नि, दिनु। मेरो केरा दिनु न ल एउटा।
सानो सानो।
कस्तो सानो, मेरो केरा त ठुलै हो क्या दाइ, यो ठुलो हो क्या मेरो, ऊ यही ठुलै हो क्या, दाइको केरा सानो छ।
म यो दोकानी नयाँ दोकानी पैसा निकाल, म 100 200 रुपियाँ निकाल। म
फेरि छाडा बोल्छ के, झ्याउै लाउने।
कहाँ 200 100
यहाँ दाइहरूको
रुपियाँ निकाल पैसा
के 40 रुपियाँ, 40।
100 रुपियाँ।
अब चाहिँ लम लम खाने हो, यसो
ल यो किन्न जाने दोकानमा।
के आउने त्यसलाई पनि दिनु है, त्यो दाइलाई नै।
मलाई खै त नि अनि
मेरो केरा त अब मलाई मात्र नपुगेर यता पनि दिइसक्यो। ल अब चाहिँ हामी अकडम बकडम खानेकुरा किन्छौँ अनि चलिदिन्छु तलतिर। अकडम बकडम खानेकुराहरू चाहिँ किनिसक्यो ट्याक्क लगाएर। यस्तो हुँदो रहेछ कि सबभन्दा हाम्रो ब्याचमा हुन्छ नि, ब्याचमा एकजना जो सानो हुन्छ, जो सानो हिँड्छ त्यसलाई चाहिँ डेन्जर पेलाउँदो रहेछ। यो हामीले जुन देखायौँ त्यो चाहिँ पोखराको बन्जी हो। पोखरामा चाहिँ दुईवटा बन्जी छ, अनि दुईवटा बन्जीमा पनि यो एउटा माथिको अनि अर्को चाहिँ तलतिर छ। अनि यहाँनिर चाहिँ भर्खरै बन्जी जम्प हानिसकेको छ, देखिन्छ कि दाइ? यहाँनिर चाहिँ भर्खरै सकिएको रहेछ। हामी चाहिँ अलिकति ढिलो भएको छ। यो दाइहरूले गर्दा हो कि कसरी हो भन्दाखेरि यो दाइहरूले मलाई दोकानमा पठायो, मलाई अगाडि सरासरी यहाँ जा भने भए मैले देखाउन पाउँथेँ नि त। अनि उनीहरूले मलाई चाहिँ दोकान पठायो, त्यही भएर मैले हेर्न पाएन। उनीहरूले चाहिँ हेरिसकेछ, ठिक छ, केही छैन। अब हामी चाहिँ पौडी खेल्न जानुपर्छ। यहाँनिर देखाउँछु म, यहाँ हेर्नु त खाल्डो डेन्जर। हजुर ए आउँदैछ। अनि अस्ति भर्खरै एउटा इन्डियन आएको थियो, यहाँनिर डुबिरहेको, धन्न धन्न बच्यो त्यो मुला, नत्र मरिसक्थ्यो। त्यही हो। अब हेर्नुहोस् हाम्रो भाइहरू हाम फाल्न लाख हाम्रो टोलको। ल हाम फाल्दे।
ओइ लुगा धुइदिनु पर्छ है मेरो आज तैँले बेगे।
ओइ अँ ओइ छिटो के। केटाहरूले चाहिँ यस्तो हाम फालिदिन्छ, मैले चाहिँ सक्दिनँ, म चाहिँ हेरिबस्छु, त्यही हो। ल अब हामी चाहिँ खोला तरेर पारी जान्छौँ, यहाँ पारी, अनि कपडा सपडा धुन्छौँ, अनि त्यसपछि गरौँला रमाइलो गफ गाफ, पौडी सौडी खेलौँला, त्यही हो। फाइनली अब चाहिँ हामी कपडा धुन लागेको छौँ यहाँनिर। अनि हेर्नुहोस् यस्तो यस्तो बवाल ठाउँ छ। अनि दाइहरू यी नाङ्गै छ, म भन्दा नि कालो, हल्का हल्का रमाइलो गरिदिने पऱ्यो बिच बिचमा, त्यही हो। अब घाम धेरै लाग्यो, म कालो आएँ, त्यही भएर अब एकछिनमा बोल्छु। यहाँनिर चाहिँ मान्छेहरूको पुरा हुल भइसक्यो।
यता नि, यता के,
मान्छे त कति हो कति हो ट्याक्क लगाएर यी आइफोन मान्छे आरपार हुने खालको।
यता आइफोन किनेको भाइले।
अब एकछिनमा हामी पनि नुहाउँछौँ धुवाउँछ, अनि त्यसपछि हामी सबै देखाउँला, त्यही हो अहिलेको लागि। अब खासै केही गतिलो छैन। स्याम्पू खोइ, स्याम्पू चाहिन्न निकाल्नु।
त्यो दिएर छोडिदियो के, जति छ मसँग छैन के।
कुछ कहना चाहोगे? सबकी ज़िंदगी में एक ऐसा फेज़ आता है कि बस ऐसा लगता है कि सके ना क्या फर्क, देखा हुआ जाने पहचाने वाला ये मन।
मलाई नै दिएन, मैले दिदिउँ ल।
आज भी किसका बीता किस्सों से हारा हुआ, डर में बैठा हूँ अलग या मैं हूँ गलत, बताने वाला कौन जाने कोई या मैं हूँ अलग या मैं हूँ गलत।
तिनीहरूलाई त्यहीँ रोकिन्छ, म झर्दै।
यहाँनिर हाम्रो अगाडि एउटा जलगैडा टक टक पाराले हिँडिरहेको कालो कालो। ल अब त्यस्तै छ, हल्का हामी यस्तो स्विमिङ हानिदिन्छु अनि उल्टी हान्ने भनिरह, अलि उल्टी पनि नयाँ तरिकाले क्या ट्याक्क लगाएर पहिला काँधमा चढेर ए जे पाइदिए यार।
अनि त्यस्तो टानिन्छ नि त चाँडो।
अघि त 100-200 जना थियो, सबै गायब भयो त यार, अब चाहिँ खाली भयो। सो यहाँनिरबाट गर है त। हाम्रो चाहिँ यस्तै छ अहिले, अर्को बाटो बना है।
हेलो
यहाँनिर चाहिँ हाम्रो दाईहरू अनि म, यो चाहिँ हाम्रो राडा, अनि यो चाहिँ हाम्रो ड्युको त कट्टु नै फुवालेर फालिदिइसकेको छ। अनि भर्खर भर्खर पौडी खेल्दा आएको, अर्काले मुखले पानी खान्छ, मैले नाकले पानी धेरै खायो, पानी पानी आइरह नाकबाट।
मैले अहिले फोन गर्छु, उठाउ है। म वहीँ आउँछु।
त्यही हो, अब खाजासाजा खाएर हामी नि घरतिर जान्छौँ। हाम्रो चाहिँ यहाँनिर यस्तो ठाउँ छ, अनि यहाँनिर चाहिँ हामीले फोटोसोटो खिचिसक्यौँ। के कस्तो हुन्छ फोटोहरू पुरा हेरेर तपाईँहरूले अब फोटो हेर्नको लागि चाहिँ कमेन्ट गर्नुहोला। अनि यसो टिकटकमा अब प्रतीकजी तामाङ छ, त्यसमा गएर नि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि छ, अनि फेरि युट्युब त यही भइहाल्यो, इन्स्टाग्राममा पनि छ, इन्स्टाग्राम अकाउन्ट रहेको छ Pratikji Tamang, Facebook account Pratikji Tamang, TikTok account Pratikji Tamang, सबमा प्रतीकजी तामाङ छ। गएर आजको फोटोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, सर्लक्क हेर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब टिङ टिङ टुङ टुङ हानिदिनु, त्यही हो, फलो पनि गरिदिनु। अब चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ। यहाँनिर हामी चाहिँ यहाँ 3 वर्ष अगाडि आएको थियौँ, ए 2 वर्ष अगाडि आएको थियौँ, अनि 2 वर्षपछि चाहिँ आज बल्ल आउँदैछु। एकदम रमाइलो भयो पौडी खेल्दाखेरि। अनि एउटा भाइको चाहिँ यहाँनिर काट्यो होइन, अनि त्यही हो सबभन्दा नराम्रो, पौडी खेल्नुपर्छ तर मातेर खेल्नुहुन्न। हामी चाहिँ बिस्तारै खेल्यौँ अनि ठिकै छ, अलिकति रुगा लाग्छ, अब नाकमा पानी जमेको छ नि त, त्यही भएर त्यस्तै हो। अब घरतिर जान्छु, बिस्तारै हेर्दै जानु तपाईँहरू नि। अब भिडियो जहिले पनि यस्तै मात्र, फेरि कसैको दिले हुन्न। ए गाइजहरू आजको दिन कस्तो भयो
बबाल भयो।
ल दाइ? अलि लामो तरिकाले भन्नु पऱ्यो कि तपाईँहरूले, यस्तो बबाल भयो, यस्तो राम्रो भयो, त्यस्तो त मैले नि भनिहाल्छु नि।
के भन्ने, म त धेरै बोल्दैन थाहै छ है, बोल्यो भने फेरि
डेन्जर साथ सपोर्ट छ यो दाइहरूको, मलाई धेरै माया गर्नुहुन्छ, कहिलेकाहीँ अब पिट्नु नि हुन्छ, त्यस्तो नराम्रो लाग्दैन होइन।
हो,
यो पिट्ने फेरि यहाँ, पिट्ने फेरि यहाँ छ नि, म आउने फेरि पिट्ने।
फर्स्ट पिट्ने अनि सेकेन्ड सम्झाउनु कुट्ने चाहिँ यहाँ छ फेरि।
सबैभन्दा माया गर्ने म छु यहाँ।
यत्तिको चाहिँ हुनुपर्छ ल।
अनि
त्यही हो कि आफूभन्दा सानोलाई सम्झाउने पनि हो, पिट्ने पनि हो। अब नराम्रो इफेक्ट हुने गरी होइन नि त, अलि राम्रै तरिकाले सम्झाउने पिट्ने गर्नुपर्छ, नगर्ने होइन। मैले पनि भाइहरूलाई सम्झाउँछु तर तिनीहरू बुझ्दैन। मलाई पनि उहाँहरूले त्यस्तै लाग्छ होला, अब के गर्ने, यस्तै छ जिन्दगी। अनि ऊ त्यहाँनिर चाहिँ एउटा राम्रो केटी रहेछ, यहाँ हेर्नु त कति राम्री। ए भगवान, यता हेर न भगवान। अब चाहिँ हाम्रो पार्किङ एरिया चाहिँ यस्तो रहेको छ होइन, पुरै प्याक। अनि प्याक स्याक जस्तो सुकै भए पनि हामीलाई बाल छैन। अब चाहिँ हामी घरतिर निस्किन लाग्यो। यो ब्याग कसको? अब घरतिर जान्छौँ ट्याक्क लगाएर, घर गएपछि खाजासाजा खान्छौँ।
मिल्छ कि मिल्दैन त
हामी चाहिँ निस्केको है ल, बाई बाई भन्नु त।
Bye bye guys.
यो ठाउँलाई चाहिँ बाई बाई, भोलि पर्सि नै आउने हो हामी, होइन दाइ? भोलि पर्सि आउने हो कि नै?
प्रतीक भाइको युट्युब च्यानललाई लाइक सब्सक्राइब
त्यसरी भन्नु त ल, फेरि फेरि ल।
ल
हाम्रो प्रतीक भाइको अलिक पसिना आएको भयो।
तपाईँले भन्नु त, ल तपाईँले भन्नु न।
है
ए हाइट होइन क्या मेरो अब युट्युब च्यानल।
जस हाम्रो प्रतीक भाइलाई धेरै माया गर्नु, लाइक कमेन्ट सेयर पनि सबै टुङ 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 गरिदिनु।
या अनि त्यताबाट नि त्यही हो त्यही हो भन्छ।
ए त्यो एउटा थियो नि त्यो के अरे।
यस्तै छ दाइहरूको सपोर्ट। ल धेरै धेरै माया छ, I love you सबैलाई हाम्रो तर्फबाट।
एउटा
Let's go to home. उता चाहिँ बाख्रा बाख्रीहरू धेरै छ। अब हामी चाहिँ सरर घरतिर निस्किनै पर्छ। अब धेरै बेर यहाँ बसेर पनि काम छैन नि त, हाम्रो घर होइन यो चाहिँ हल्का कहीँ अब जान काम नभएपछि यस्तो आउने बाटो मात्र हो। हल्का कपडा सपडा धुने अनि नुहाउने, दिउँसोको गर्मीलाई अलिकति शीतलो बनाउने एउटा उपाय मात्र हो, एउटा स्रोत मात्र हो नि त। अनि त्यस्तै छ। अनि आज आएर चस्मा पनि हराइदियो मेरो त, चस्मा पनि कहाँ गयो गयो, चस्मै छैन अब त। पौडी खेल्दाखेरि भचिजलाई लिएर गएको थियो, अनि भचिजले कहाँ डुबाइदियो डुबाइदियो, खोजेको आधा घन्टासम्म भेट्दै भेटेन। त्यस्तै छ। ल हेर्दै गर्नुहोस्। फाइनली अब चाहिँ म घरतिर आइसकेँ। ट्याक्क लाएर दिनभरि एउटा घाम लागेर यसो उसो धन्न धन्न अब पौडी सौडी खेलेर कपडा सपडा धोएर घरमा आएँ। अनि अब चाहिँ बेलुका पनि भइसक्यो, खानासाना पकाउँछु। त्यस्तै छ जिन्दगी। ल thank you so much everyone होइन वाचिङ this video. अब के कस्तो लाग्यो, के के अब भयो, अब नराम्रो पनि थियो होला, राम्रो पनि थियो होला। यदि नराम्रो लाग्यो नि राम्रो लाग्यो नि लाइक कमेन्ट सेयर सब्सक्राइब सब हानिदिनुहोस्। यति भन्दै बिदा भएँ म। टाटा बाई बाई। सक्दैन नि फेरि।